नमस्कार, म हुँ वीरेन्द्र जीसी, तपाईँहरूको सारथी। तपाईँहरूमा आज फेरि पनि आज आइसकेको छु तपाईँहरूसँग केही जानेको कुरा सेयर गर्ने गरेर। तपाईँहरूलाई थाहा छ, तपाईँको बालापन, तपाईँको बच्चापनमा तपाईँहरूले गर्ने र जीवनमा अहिले गर्ने तपाईँका कार्यहरूमा तपाईँले केही भिन्नता पाइरहनु भएको छ। तपाईँको त्यो जीवन र अहिलेको यो जीवनलाई तपाईँले कुनै भिन्नता पाइरहनु भएको छ, पक्कै पनि होला। त्यो बालापनमा तपाईँले सोचेको कुरा, तपाईँले भोगेको कुरा र अहिले भोगिरहेको कुरा तपाईँहरूबिच धेरै नै फरक भइसकेका छन्। हो, तपाईँले बालापनमा तपाईँको कुनै पनि जिम्मेवारी हुन्थेन। हो, त्यो बालापनमा तपाईँलाई एउटा रमाइलो मात्र हुन्थ्यो, त्यो रमाइलोमा तपाईँले एउटा अर्कै जीवन पाउनुहुन्थ्यो। तर अहिलेको यो दुनियाँमा तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी, तपाईँको आफ्नो परिवारप्रतिको रेस्पोन्सिबिलिटी, तपाईँको आफैप्रतिको रेस्पोन्सिबिलिटी, आफै कमाउँदै, आफै पढ्दै र आफूले पाल्नुपर्ने बाबुआमाको प्रतिको रेस्पोन्सिबिलिटी धेरै फरक छ। त्यस कारणले पनि अहिले यो रहिरहेका नेपालमा युवाहरूले आत्तिनुपर्ने र त्यसै गरी यो नेपालमा रहेका युवाहरू विदेशिनुपर्ने कारण चाहिँ के हो भने त्यो एउटा जिम्मेवारी हो। त्यो बालापनमा त्यो जिम्मेवारी थिएन। त्यस कारणले तपाईँ हामी जस्तै युवा पिँढीहरूले अब गर्नुपर्ने कुरा के हो त भन्ने कुरा हामीले जीवनमा अहिले नै सोच्नुपर्छ। त्यो बालापनको जस्तो सोचेर हामीले हुँदैन कदापि पनि। त्यस कारणले तपाईँ विदेश जानुहोस्, तपाईँ नेपालमा रहनुहोस्, तपाईँको आफ्नो जिम्मेवारी तपाईँले आफैले निर्वाह गर्नुपर्दछ। त्यो जिम्मेवारी के हो त भन्दाखेरि तपाईँले आफू सस्टेन हुनु सबैभन्दा जरुरी छ अहिले। किन आफू सस्टेन हुनु जरुरी छ भने तपाईँ आफू नबनी तपाईँले अरू कसैप्रति जिम्मेवारी त्यो तपाईँले बोध गर्न सक्नुहुने छैन। त्यस कारणले तपाईँको जिम्मेवारी तपाईँ आफैले उठाउने हो। त्यस कारणले आत्तिनु हुँदैन। हामीले जहिले पनि सकारात्मक सोचेर आफ्नो जिम्मेवारी के हो भन्ने पत्ता लगाएर हामीले चाहिँ के गर्नुपर्छ भने यो जीवनमा अहिले चाहिँ हामीले त्यो युवाको जोस, युवाको जाँगरलाई चाहिँ सिपमूलक कुराहरू सिकेर हामीले आफूप्रति जिम्मेवारी भएर आफ्नो परिवारप्रति जिम्मेवारी हुन अति नै आवश्यक छ। त्यस कारणले तपाईँ विदेश हुनुहोस् अथवा तपाईँ नेपालमा बस्नुहोस्, जहाँ बस्दा पनि तपाईँले आफूप्रतिको जिम्मेवारी बोध गर्न अति नै जरुरी छ।